नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। संविधानको भावना नै लोक कल्याणकारी र सामाजिक न्यायतर्फ लक्षित छ। सरकारले जनताको जीविकोपार्जनमा आइपर्ने विभिन्न चुनौती सामना गर्न सामाजिक सुरक्षाका विभिन्न योजना ल्याएको छ। नयाँ युगको सुरुवात मानिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु भएको एक वर्ष पुग्दैछ। आजको कार्यक्रममा हामीले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनको अवस्थाको बारेमा जानकारी दिँदैछौँ। नेपालको संविधानले सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा अङ्गीकार गरेको छ। संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हक र धारा 33 मा रोजगारीको हकको व्यवस्थाले नेपाल सामाजिक सुरक्षाको क्षेत्रमा एक कदम अघि बढिसकेको छ।
विश्वका धेरै देशहरूमा यो व्यवस्था धेरै पहिलादेखि सुरु भइसकेका छ, आफआफ्नो तवरले सुरु गरिसकेका छन्। विशेष गरी पश्चिमी युरोपहरू, अमेरिका लगायत देशमा चाहिँ गरेको छन्। त्यसले गर्दा ती देशहरूको विकास उन्नति पनि उन्नत रूपमा हुँदै गयो। यसको एउटा कारणमा चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति पनि हो। यो सबै सन्दर्भलाई गाँच्दै हामीले पनि के विधि अवलम्बन गर्दै गयौँ भने निजामती कर्मचारी, प्रहरी, अरू विभिन्न सरकारी क्षेत्रकोलाई चाहिँ पहिलादेखि नै शिक्षक भयो, सामाजिक सुरक्षा एक खालको सामाजिक सुरक्षा छ, अवकाशपछि पेन्सन पाउने व्यवस्था छ, उपदान पाउने व्यवस्था छ। अब श्रमिकहरू जो चाहिँ प्रतिष्ठानमा काम गर्छन् उहाँहरूको हकमा चाहिँ खास त्यस्तो धेरै व्यवस्था थिएन। कम्पनीले जो भएको कम्पनीले गर्ने अलिकति केही व्यवस्था सुविधा दिने, तर कानुन त त्यस्तो व्यवस्था नभएको सन्दर्भमा चाहिँ श्रम ऐनमा पनि व्यवस्था गरेर र सामाजिक सुरक्षा ऐन ल्याएर चाहिँ यो विशेष गरी प्रतिष्ठान तहमा निजी क्षेत्रमा काम गर्ने सबै तह, अनौपचारिक क्षेत्र होस् वा औपचारिक क्षेत्रमा काम गर्नेहरूको लागि यस्तो स्किम ल्याइयो। यो अघिल्लो वर्षदेखि सामाजिक सुरक्षा दिवस मनाउने चाहिँ अघिल्लो वर्ष भन्यो, त्यो वर्ष घोषणा भयो। अब यो चाहिँ पहिलो पटक हामी अब मनाउँदैछौँ। अघिल्लो वर्ष त्यो कार्यक्रम लन्च गरियो। अब यसपछिबाट चाहिँ सामाजिक सुरक्षा दिवस हामी मनाउँदैछौँ। यो प्रत्येक वर्ष मार्गको 11 गते यो दिवस पर्छ। अब यसको मुख्य परिकल्पना के चाहिँ गर्न खोजिएको हो भने नागरिकहरू आफ्नो बल भएको, आफ्नो क्षमता हुन्जेल अथवा आफ्नो शारीरिक क्षमता हुँदाखेरिको अवस्थामा काम गर्छन्, कमाउँछन्, तर भविष्यमा जब उनीहरू चाहिँ काम गर्न नसक्ने अवस्था हुन्छ, अशक्त भएको अवस्था हुन्छ, बीचमा केही दुर्घटना पर्छ भने ठुलो लगानी आवश्यक पर्छ। हो त्यस्तो अवस्थामा चाहिँ भरथेक गर्न सकियोस् भनेर अहिले कमाएको केही आम्दानीको अंश जम्मा गर्दै गएर अनि अन्तिममा कि त उहाँहरूले एकमुष्ट रूपमा उपदानको रूपमा पाउने व्यवस्था गर्ने, कि त चाहिँ पेन्सनको रूपमा पाउने भन्ने यस्तो परिकल्पना गरेको हो। अबको 15-20 वर्षपछि हामीले देख्छौँ नेपालका अधिकांश नागरिकहरू, चाहे श्रमिक होस्, उनीहरूले चाहिँ पेन्सन पाउने व्यवस्था हुन्छ। यो एकदम सुखद हुन्छ। अहिले हामीले हेर्दाखेरि चाहिँ ओहो कन्ट्रिब्युसन गर्नु पर्यो भने जस्तो देखिन्छ, तर हामीले 15 वर्षपछि 20 वर्षपछिको नेपालको हामीले कल्पना गर्ने हो भने सबै नागरिक चाहिँ आर्थिक रूपले सशक्त र सुरक्षित भएको महसुस हुन्छ।
नेपाल सरकारले सामाजिक सुरक्षाको हिसाबले होस्, सामाजिक सहयोगको हिसाबले होस् र संरक्षणको हिसाबले जुन विनियोजन गरिरहेको बजेट चाहिँ खास गरी तपाईँको निड बेसमा, राइट बेसमा र कन्ट्रिब्युसन बेसमा भनेर गरिरहेको छ। त्यसरी गर्दाखेरि जस्तो हाम्रो चाहिँ जस्तो सामाजिक सुरक्षा भन्दाखेरि अब सोसल सेक्युरिटीको कुरो भयो, सोसल इन्सुरेन्सको कुरो भयो, सोसल असिस्टेन्सीको कुरो भयो, लेबर मार्केट इन्टरभेन्सनको कुरो भयो, सोसल केयरको पनि कुरा छ त्यहाँ, हाउसिङको कुरा पनि छ र अरू मिसलेनियस भनेर धेरै छ। यसरी गर्दाखेरि लगभग 85वटा भन्दा बढी स्किममा नेपाल सरकारले चाहिँ बजेट विनियोजन गरिरहेको अवस्था छ र त्यो लगभग हाम्रो राष्ट्रिय बजेटको 12% जतिको हाराहारीमा चाहिँ नि पैसा जान्छ। र त्यो पैसा जाँदा पपुलेसन चाहिँ 24% जति पपुलेसन कभरेज भएको भन्ने हाम्रो एउटा चाहिँ इस्टिमेसन छ। र 15औं आवधिक योजनाले चाहिँ त्यो 12%लाई लगभग 14, 14.5मा पुर्याउने बजेट चाहिँ एलोकेसन र पपुलेसनको कभरेज चाहिँ अब सर्वव्यापी बनाउने भनेको हुनाले लगभग 60%को कभरेज पुर्याउने भनिएको छ।
सम्पूर्ण श्रमिकलाई उपचार खर्च, अशक्त भत्ता र 60 वर्ष पुगेपछि पेन्सन लगायत सुविधा दिने उद्देश्यले गत वर्षदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा आएको छ। सामाजिक सुरक्षा कोषमा हालसम्म 10,000 भन्दा धेरै प्रतिष्ठान र 1,10,000 भन्दा धेरै श्रमिक सूचीकृत भइसकेका छन्। कोषमा योगदान सुरु गरेर मृत्यु भएका दुई श्रमिकको परिवारले आर्थिक सहायता प्राप्त गर्न थालिसकेका छन्। आगामी मक्सिर 14 गतेसम्म कोषमा सूचीकृत हुने समय अवधि तोकिएको छ।
अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यो यसमा रोजगारदाताहरू संस्थाहरू 10,000को हाराहारीमा सूचीकृत भइसक्नु भएको छ र त्यो संस्थाहरू अन्तर्गत काम गर्ने श्रमिक तथा कर्मचारीहरूको सङ्ख्या चाहिँ 1,10,000 पुगेको छ अहिले। त्यस्तै गरेर त्यसमा अब कन्ट्रिब्युसन योगदान रकम सङ्कलन पनि हामीले विगत 2-3 महिनादेखि सुरु गरेका छौँ र सङ्कलन योगदान रकम सङ्कलन हुने क्रममा चाहिँ अहिले 14 करोड प्लस चाहिँ त्यो रकम सङ्कलन भएको छ। अब 3 महिना सरसर्ती हेर्दाखेरि चाहिँ साउनदेखि शुभारम्भ भएको यो योजना कार्यविधि छ यो र यसभित्र अब यो मेटर्निटीका इस्युहरू आउन थालेको छ। त्यस्तै गरेर अब औषधि उपचारको कार्य यो 3 महिनापछि पाउने जुन सुविधा थियो त्यसभित्र पनि उहाँहरूको क्लेमहरू आउन थालेको छ र प्लस जुन दुर्घटनाको अर्को एउटा स्किम छ आश्रित परिवार सुरक्षा योजना, त्यस अन्तर्गत अहिले यो दसैँ अगाडि र दसैँ पछाडि छुट्टा छुट्टै सडक दुर्घटनामा दुईजना रोजगार योगदानकर्ताहरूको मृत्यु भएको छ। अब उहाँहरूलाई चाहिँ हामीले यो कोष दिवसको दिन हामीले चाहिँ उहाँको आश्रित परिवारले जुन पाउने पेन्सन अनि अन्तिम संस्कार बापतको एकमुष्ट रकम र कोषमा जम्मा गरेको उहाँले चाहिँ जुन वृद्धावस्था सुरक्षा योजना अन्तर्गत जम्मा गर्नुभएको पैसा हुन्छ त्यो पैसा र त्यसबाट प्राप्त प्रतिफल समेत जोडेर उहाँहरूलाई हामीले चाहिँ एकमुष्ट दिन्छौँ।
सरकारले निजी क्षेत्रका सबै उद्योग प्रतिष्ठानलाई अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आग्रह गरेको छ। सरकारले कोषलाई बाध्यकारी भनेको छ र क्रमशः सबै क्षेत्रका कामदारलाई समेट्ने गरी छलफल तीव्र पारेको छ।
दर्ता भएको जति 10,000 संस्थाहरू हुनुहुन्छ नि उहाँहरू 10,000 संस्थाले सबै कर्मचारीलाई इनरोल गर्दाखेरि पनि 5-6 लाखको हाराहारीमा त्यो सङ्ख्या आउने देखिन्छ। त्यसको अतिरिक्त चाहिँ अब कतिपय त्यो अम्ब्रेला अर्गनाइजेसनहरूले आफैले एक्जिक्युटिभ कमिटीले नै डिसिजन गरेर अगाडि बढ्ने क्रममा अगाडि बढेको देख्दाखेरि यो उत्साहजनक भइरहेछ। अझै पछिल्लो चाहिँ जुन यो दुर्घटनामा परेर जो बित्नुभयो नि उहाँहरूको आश्रित परिवारले पाउने जुन खालको सुविधाहरू कोषले दिएको छ त्यो सुविधा अरू कुनै पनि संस्थाले यो दिन सक्दैन, किनभने यसमा दायित्व चाहिँ उहाँले आजीवन पेन्सन पाउन सक्ने अवस्था पनि छ। यसमा बच्चा बच्चीलाई 21 वर्षसम्म चाहिँ उहाँको बेसिक स्यालेरीकै 40 अथवा 60% चाहिँ जुन दिन्छ त्यो भनेको त ठुलो एमाउन्ट हुन्छ। यहाँ कन्ट्रिब्युसन गरेको आज एक महिनाको कन्ट्रिब्युसन भयो, त्यो प्रिमियममा 1-2 हजार अथवा 500-700 रुपियाँ थियो, तर कुनै कारणवश उहाँको चाहिँ कुनै पनि कारणले मृत्यु भयो भने उहाँको आश्रितले त आजीवन पेन्सन पाउने, बच्चा बच्चीले 21 वर्ष ठुलो रकम चाहिँ उहाँको तलबको आधारमा पाउने भएको हुँदाखेरि चाहिँ जति बेला यसका स्किमहरू एक्टिभेट हुँदै जान्छन् स्वाभाविक रूपमा उहाँहरू बुझ्दै जानुहुन्छ र अब हामीले पनि बुझाउने चिजलाई चाहिँ एकदमै त्यो एग्रेसिभ रूपमा हामीले चाहिँ उहाँहरूलाई बुझाउनका निम्ति काठमाडौँ उपत्यका मात्रै होइन, हाम्रो टिमहरू हाम्रो सिनियरहरू पनि विभिन्न यो ठाउँहरूमा गएर हरेक दिन जसो उहाँहरूलाई सुसूचित गराउनेतिर लागिरहेको कारणले गर्दाखेरि र अर्को कुरो ऐनले यसलाई निजी सङ्गठित क्षेत्रलाई अहिले आउन अनिवार्य हो हैन। अनिवार्य भएको कारणले पनि अब निजी सङ्गठित क्षेत्र चाहिँ ढिलो चाँडो यसमा आउनै पर्छ र अनुरोध पनि भइआएको कारणले पनि हामीले मङ्सिर 14 गतेसम्म यो सूचीकरणको म्याद थपेको पुराना संस्थाहरूको निम्ति।
साथै आउटसोर्सिङ गर्ने कामदार आपूर्ति कम्पनीलाई पनि कोषमा आबद्ध गराउन सुरु गरिएको छ। यस्तो आउटसोर्सिङ कम्पनीमा करिब 4 लाख कामदार कार्यरत रहेको अनुमान छ।
यो असाध्यै राम्रो व्यवस्था चाहिँ नेपाल सरकारले लिएर आएको छ। तर यो व्यवस्थाबारे चाहिँ मार्केटमा यो इम्प्लोयर र इम्प्लोइ, खास गरेर इम्प्लोइलाई भनौँ न, श्रमिकलाई अलि बुझाउन नसकेको हो कि भनेर अनि हेजिटेन्ट छन् उसमा जानलाई। अब यो थोरै प्रिपरेसनको कमी पनि भएर होला, तर अहिले पछिल्लो समय जसरी चाहिँ नेपाल सरकार जुन लागिरहेछ, श्रम मन्त्रालय भनौँ न जसरी लागिरहेछ र सामाजिक सुरक्षा कोषको जुन कार्यालय छ जसरी लागिरहेछ, त्यो असाध्यै उत्साहजनक छ र यो व्यवस्था आउनै पर्ने व्यवस्था हो। यसलाई यसको चाहिँ विकल्प छैन। मैले हाम्रो नेपाल श्रमिक आपूर्तिकर्ता सङ्घको चाहिँ यो आउटसोर्सिङ सेक्टरबाट हेऱ्यो भने नि 1,10,000 मध्येमा झन्डै झन्डै 35,000 चाहिँ हाम्रै छ। हामी मन्त्रालयसँग र सामाजिक सुरक्षा कोषको कार्यालयसँग चाहिँ असाध्यै क्लोजली काम गरिरहेछौँ र we wanted to be the highest supporter भनेर भनौँ न, त्यो हाम्रो इन्स्टिट्युसनमा हाम्रो त्यो टार्गेट छ। Let's hope अब हामीले कहाँसम्म त्यहाँ सपोर्ट गर्न सक्छौँ।
नेपालमा नयाँ अभ्यास भएका कारण सुरुमा केही अन्यल जस्तो देखिए पनि अहिले आबद्धताको विवरण उत्साहजनक रहेको कोषको निष्कर्ष छ। Chaudhary group, Golchha organisation, Dabur Nepal, Surya Nepal जस्ता ठूला रोजगारदाताहरू कोषमा आइसकेका छन्। सरकारले आउँदो सामाजिक सुरक्षा दिवस मङ्सिर 11 को अवसरमा ठूलो संख्यामा श्रमिकलाई सामाजिक सुरक्षा योजनामा सूचीकरण गर्ने तयारी गरेको छ। देशभर रहेका सबै प्रतिष्ठानलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा योजनामा ल्याउने लक्ष्यअनुसार सरकारले कानुनी र अन्य समस्या रहेका क्षेत्रमा समेत छलफल गरी सबैलाई योजनामा सूचीकरण गर्न लागेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा योजनामा सूचीकरण हुन आइपर्ने कानुनी समस्या सम्बोधन गरी सबै श्रमिक र रोजगारदातालाई सामाजिक सुरक्षा योजनाको दायरामा ल्याउने बताएको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ताहरूलाई विभिन्न सुविधा उपलब्ध गराउने नयाँ प्रस्तावहरू समेत अघि बढाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष सामाजिक सुरक्षा कोषको उद्घाटन गर्नुभएको थियो। सरकारले 2075 मङ्सिर 11 गते शुभारम्भ गरेको योजना 2076 साउन 1 गते औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्न 8 वर्ष अगाडि स्थापित कोषको यस सम्बन्धी ऐन 2074मा पारित भएको थियो। सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रका सङ्घ संस्थाका हरेक कर्मचारीको निश्चित रकम मासिक रूपमा जम्मा गरिन्छ। कोषमा आधार तलबको 31% रकम जम्मा हुन्छ। हरेक महिना आधारभूत पारिश्रमिकको 10% कट्टा गरी रोजगारदाता र योगदानकर्ताले सञ्चय कोषको रूपमा 8.33% उपदानका रूपमा र 2.67% औषधि उपचार र दुर्घटना बीमा बापतको रकम कोषमा जम्मा हुनेछ।
31% जम्मा यसमा हाम्रो कन्ट्रिब्युसन हुन्छ। त्यसोमा चाहिँ 28.33% त कामदार स्वयंले, श्रमिकले आफू रिटायर हुँदा अथवा पेन्सन पाउँदाखेरि एकमुष्ट लिनु पनि पाउँछ, पेन्सनको रूपमा पाउने पनि हुन्छ। बाँकी र 1.83 जस्तो यस्तै कति हुन्छ। त्यसले चाहिँ हामीले चारवटा स्किम चलाएको छौँ। चारवटा स्किममा एउटा औषधि उपचार तथा स्वास्थ्य योजना स्किम सुरु गरेका छौँ, जसमा मातृत्व कल्याणको कुरो पनि छ, दुर्घटना हुँदाखेरि अशक्तताको त्यो सम्बन्धी व्यवस्था पनि हामीले गरेका छौँ, अशक्तता भत्ता पाउने व्यवस्था, अर्को आश्रित परिवारलाई सुरक्षित गर्ने खालको त्यस्तो भत्ताको पनि व्यवस्था गरेका छ भने वृद्धावस्थामा पाउने उपदान अथवा पेन्सनको कुरो, यो चारवटा स्किम पनि सुरु गरेका छौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 समेत स्वीकृत गरिसकेको छ। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने श्रमिकले 4 प्रकारका सामाजिक सुरक्षा सुविधा प्राप्त गर्ने कार्यविधिमा उल्लेख छ। कार्यविधिमा कोषबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना अनुसारको सामाजिक सुरक्षा प्राप्त गर्ने व्यवस्था छ। कोषमा कम्तीमा 6 महिना योगदान गर्ने श्रमिकले तोकिएको मापदण्डमा रही घरमै बसी उपचार गराउँदा बढीमा 25,000 र अस्पतालमा गई भर्ना भई उपचार गराउँदा बढीमा 1 लाख रुपैयाँ औषधोपचार सुविधा प्राप्त गर्न सक्छ। त्यस्तै बिरामी भई बिदामा बस्दा 12 दिन बिरामी बिदा बापत पुरै पारिश्रमिक रोजगारदाताबाट पाउने र सोभन्दा बढी बिरामी भई बिदामा बस्नु परेमा 13 हप्तासम्मको लागि आधारभूत पारिश्रमिकको 60% रकम कोषबाट पाउने व्यवस्था छ। कोषबाट प्रदान हुने अर्को महत्त्वपूर्ण सुविधा दुर्घटना तथा अशक्तता सुरक्षा योजना हो। यो योजना अन्तर्गत रोजगारीजन्य दुर्घटना र व्यवसायजन्य रोग लागेमा श्रमिकले उपचार बापत लागेको सम्पूर्ण खर्च कोषबाट पाउनेछन्। रोजगारीजन्य बाहेक दुर्घटना भएको अवस्थामा बढीमा 7 लाख रुपियाँसम्मको खर्च कोषले बेहोर्नेछ। योगदानकर्ता वा योगदानकर्ताको श्रीमती तथा नवजात शिशुको उपचार खर्च समेत उल्लेखित रकमको हदमा नबढ्ने गरी दाबी गर्न सकिनेछ। अस्पतालमा भर्ना भई उपचार गराउनु पर्ने योगदानकर्तालाई वार्षिक रूपमा 1 लाख नबढ्ने गरी भर्ना भएको अस्पतालमा सिधै भुक्तानी गरिनेछ। कोषमा रकम जम्मा भएको 15 वर्ष र 60 वर्ष उमेर पुगेपछि कोषबाट पाइने सम्पूर्ण सेवा सुविधा पाइनेछ। कुनै पनि श्रमिक आफ्नो सेवा अवधिभर उपचार लगायत सेवा सुविधा र सेवापछि पेन्सनको हकदार बन्ने कार्यक्रम भएकोले श्रमिकहरू यसलाई आफ्नो आन्दोलनको उपलब्धि ठान्दछन्।
यो योगदानमा आधारित सामाजिक सुरक्षा कसैको हो भने यो ट्रेड युनियन आन्दोलनबाट प्राप्त गरेको फलै हो, हाम्रै आवाजको चाहिँ फल हो भन्ने हामी ठान्दछौँ। यो अहिलेको मात्र होइन, झन्डै झन्डै 15-16 वर्ष अगाडिदेखि हामीले चाहिँ यो सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा सबै मजदुरहरूलाई चाहिँ सामाजिक सुरक्षा चाहियो भनेर भनिरहेका छौँ। त्यस कारणले गर्दा हामी यसमा सकारात्मक छौँ। अब मात्रै के रह्यो भने भन्दा हाम्रो माग पुरा भयो भनेर हामी दङ्ग भइरहँदा पनि अहिले के समस्या छ भनेर भन्दाखेरि दुई खालका समस्याहरू छन्। एउटा खालको समस्या के छ भनेर भन्दाखेरि पुराना मजदुरहरूको सम्बन्धमा अझै पनि साथीहरूले बुझिरहनु भएको छैन। अलिअलि के गर्ने, पुरानो उपदान के हुन्छ, पुरानो सञ्चय कोष के हुन्छ भन्ने खालको चाहिँ बुझाउन नसकिरहने एउटा समस्या छ भने अर्को झन्डै झन्डै नेपालमा चाहिँ 80% सङ्ख्यामा रहेको इन्फर्मल क्षेत्र, यद्यपि अहिलेको श्रम कानुनले फर्मल र इन्फर्मल भन्ने छैन, तरै पनि जुन खालको चाहिँ असङ्गठित क्षेत्रमा क्रियाशील मजदुरहरूलाई अझै पनि अब कार्यविधि बनाएर चाहिँ सामाजिक सुरक्षामा चाहिँ ल्याउने कामहरू भइरहेको छैन। अहिले फर्मल क्षेत्र मात्र भइरहेको छ। त्यस कारणले गर्दा मजदुर युनियनहरूको तर्फबाट हामीले के भनिरहेका छौँ भनेर भन्दा चाँडोभन्दा चाँडो असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू वा सेल्फ इम्प्लोइडहरू अर्थात् स्वरोजगार मजदुरहरूलाई पनि को क्षेत्रमा पनि तुरन्तै कार्यविधि बनाएर चाहिँ यो चाहिँ लागू गर्नु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। हामीले यही काममा चाहिँ अग्रसर बन्नका निमित्त यो पहिलो वर्षको अवसरमा, यो लागू भइरहेको अवसरमा, यो कार्यान्वयन भइसकेको अवसरमा हामी चाहिँ सम्बन्धित पक्षहरू सबैलाई भनिरहेका छौँ।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याउनुको प्रमुख उद्देश्य नै निजी क्षेत्रमा पनि पेन्सन सुविधा उपलब्ध गराउनु हो। सामाजिक सुरक्षा कोषको कर्जा कार्यविधि समेत तयार भइसकेको छ। यस अन्तर्गत योगदानकर्ताहरूले धितोका आधारमा शैक्षिक कर्जा, आवासीय कर्जा र सामाजिक कर्जा पाउँछन्। यसबाहेक जम्मा भएको पैसा विकास निर्माणका परियोजना, उत्पादनशील क्षेत्र, आधारभूत क्षेत्रका साथै ब्याङ्क तथा वित्तीय क्षेत्र लगायत अन्य सङ्गठित संस्थाको सेयरमा लगानी गर्ने कोषको योजना छ।
लगानी कार्यविधि भनेको के हो भने यो एक किसिमको यो जुन कोषमा ठुलो रकम जम्मा हुन्छ योगदानकर्ताहरूको र त्यसमध्येको चाहिँ ठुलो अंश 28.33 त लामो समय कोषमा होल्ड हुन्छ र कोषको जिम्मेवारी भनेको के हो भने यसरी जम्मा भएको पैसालाई निष्क्रिय रूपमा राख्नु हुँदैन होइन, र स्वाभाविक रूपमा चाहिँ जम्मा लिइसकेपछि त्यसको उचित प्रतिफल दिने गरी हामी अगाडि बढ्नका निम्ति नै जसरी अन्य कोषहरूले गरेका छन् त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाले जुन लगानीहरू अथवा कर्जा प्रवाह गर्छन् त्यो कर्जा प्रवाह पनि यो कोषले गर्नुपर्ने हुन्छ उचित प्रतिफल दिनको निम्ति र कोषको व्यवस्थापनका लागि पनि होइन। त्यसकारण चाहिँ यो नागरिक लगानी कोष भन्नुभन्दा पनि जुन वृद्धावस्था, विशेष गरेर वृद्धावस्था सुरक्षा योजना भन्ने जुन स्किम छ त्यो स्किमको पैसा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्छौँ। त्यो इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ यसको मल्टिप्लायर इफेक्ट हुन्छ। ठुला परियोजनाहरू अनि यो उत्पादनशील क्षेत्र, आधारभूत क्षेत्र, अनि त्यसपछि गएर चाहिँ हाइड्रो होइन, रोडवेज, रेलवेज, टुरिज्म, होटल, जति पनि सेक्टरहरू छन् त्यसमा लगानी गर्दाखेरि चाहिँ त्यसले एउटा यो उत्पादकत्व समेत वृद्धि गर्ने यो ओभरअलमा हेर्दाखेरि।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले श्रमिकको हक, हित र उनीहरूको सुरक्षित भविष्य सुनिश्चित गर्दछ। आर्थिक तथा सामाजिक रूपमा असुरक्षित वा जोखिम सम्भाव्य व्यक्तिलाई सहुलियत, सहायता र संरक्षणको सुनिश्चितता प्रदान गर्दछ।
योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 बनाएको छ, त्यो लागू भइसकेको छ। त्यसबाट सामाजिक सुरक्षा कोष खडा भएको छ। त्यसमा धेरै यसमा आबद्ध हुन चाहने व्यक्तित्वहरूले चाहिँ आफ्नो इन्ट्री गराइसक्नु भएको छ र अब यो इन्फर्मल सेक्टरलाई पनि यसमा आबद्ध गराउने भनिएको छ। अहिले धेरै चाहिँ फर्मल सेक्टरको त्यसमा बढी आबद्धता देखिन्छ। त्यसैले इन्फर्मल सेक्टरलाई फर्मल सेक्टरमा लाने भन्ने अहिलेको चुनौती हो र त्यो काम भइरहेछ। एउटा अर्को इन्टरमिनिस्टरियल जुन हाम्रो सूचना प्रणाली हो नि, यो चाहिँ अब हरेक मन्त्रालयमा यस्ता कामहरू भइरहेका हुन्छन् र यो स्किम विभिन्न स्किमबाट जनताले, नागरिकले पाउने सामाजिक सेवा, सुरक्षा र तपाईँको चाहिँ संरक्षणका स्किमहरू प्राप्त भइरहेका हुन्छन्। त्यसलाई चाहिँ कसरी कोअर्डिनेसन गर्ने, कसरी लिङ्केज गर्ने भन्ने पनि काम भइरहेको छ।
इम्प्लोयरको पर्सपेक्टिभबाट पनि तपाईँको लाइबिलिटी चाहिँ इन्डेफिनेट सर्ट अफ लाइबिलिटी भएन, एस्केलेटेड लाइबिलिटी भएन, जतिखेर भयो त्यतिखेरको पठायो, सक्यो। ओके, सो that आफ्नो पार्टमा क्लियर भयो। फेयरली बिजनेस गर्दाखेरि त्यो भोलिको चाहिँ एस्केलेसन क्लजले चाहिँ त्यसलाई टाउको दुखाइ भएन। ओके, इम्प्लोइको पर्सपेक्टिभबाट आफूले त्यो कुरा चाहिँ पाउने लङ टर्म बेनिफिटको कुराहरू लुज गर्ने जुन अवस्था थियो त्यो कुरा चाहिँ लुज गर्न सकेन। र फेरि त्यो त्यहाँ आइसकेपछि नेपाल सरकारले त्यसको अब स्किमहरू चाहिँ छ विभिन्न तरिकाले पे गर्ने वा त्यसरी सोसल सेक्युरिटी प्रोभाइड गर्ने त्यो कुराहरू पनि इन्स्योर गर्यो। त्यसले गर्दाखेरि दुइटै पक्षलाई यो राम्रो चाहिँ हो।
यो सामाजिक सुरक्षामा चाहिँ अनिवार्य रूपमा चाहिँ सहभागी बन्नुपर्छ, किनभने मजदुरहरूलाई यसले चाहिँ सेफ गर्छ। मजदुरहरूले काम गरिरहन्जेल चाहिँ पैसा गोजीमा हुन्जेलसम्म मात्रै खान पाउने वा चाहिँ वृद्ध अवस्थाको चाहिँ अनिश्चिततालाई चाहिँ यसले चाहिँ दूर गर्छ। त्यस कारणले गर्दा पनि सबै मजदुरहरूको भविष्य जुन बेलासम्म बाँचिरहन्छ त्यो बेलासम्मको चाहिँ आनन्दपूर्वक, आरामपूर्वक, बिना टेन्सन बाँच्नका निमित्त पनि यसमा सहभागी हुनुपर्छ। सबै मजदुरहरू आफ्ना परिवारको चाहिँ रक्षा गर्नका निमित्त पनि यसको चाहिँ सहभागी हुनुपर्छ। दोस्रो कुरो, आफ्ना चाहिँ सन्तति बाल्य अवस्थाकोलाई चाहिँ सुधार गर्नका निमित्त, समृद्ध बनाउनका निमित्त पनि यसमा चाहिँ आबद्ध हुनुपर्छ सबै मजदुरहरू। रोजगारदाता साथीहरू पनि यसमा चाहिँ आबद्ध हुँदा धेरै किसिमका फाइदाहरू छन्। अहिले जुन खालको चाहिँ वर्क प्लेसमा देखिने चाहिँ प्रब्लम छ, दुर्घटना भयो भने के गर्ने, अब वर्क प्लेसमा दुर्घटना भयो भने त इन्सुरेन्सले चाहिँ कहीँ कहीँ समेट्ला, तर कारखानामा आउँदा वा कारखानाबाट निस्किँदा चाहिँ दुर्घटना भयो भने कसले कुन पक्षले बिहोर्ने भन्ने खालको चाहिँ समस्याहरू छ। यी सबै समस्याहरू यसले अन्त्य गर्छ। त्यस कारणले गर्दा रोजगारदाताहरूलाई पनि यसको चाहिँ फाइदै हो भन्ने कुरो मलाई लाग्छ र दुवैलाई फाइदा भइसक्यो। यसले चाहिँ अब मजदुरले पनि बिना चाहिँ टेन्सन चाहिँ अब काम कार्यक्षेत्रमा काम गर्न पाउने, मालिकले पनि अब बिना टेन्सन आफ्नो मजदुरलाई चाहिँ काम लगाइरहनु पाउने हो भने त्यसले के गर्छ भन्दा चाहिँ दुवैको चाहिँ शक्तिले सिनर्जी इफेक्ट गर्छ र त्यसले चाहिँ उत्पादकत्व चाहिँ बढाउने काम गर्छ। उत्पादकत्व बढ्यो भने त झन् दुवैलाई फाइदा भइहाल्छ।
यसले श्रमिक, रोजगारदाता र सरकार तीनै पक्षलाई फाइदा गर्दछ।
समृद्ध नेपाल र सुखी नेपालीको मुख्य लक्ष्यमा पनि यो कार्यक्रमले सहयोग गर्नेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले श्रमिकलाई विभिन्न सुविधा प्रदान गर्छ। श्रमिक र रोजगारदाता यस योजनामा सहभागी हुन बाध्यकारी व्यवस्था गरिएको छ। दीर्घकालमा यसले सामाजिक न्याय र गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।